नमस्कार सबैजनालाई। आज हामीले गोरखापत्रमा प्रकाशित भएको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर लिएर आएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। लागौँ पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1, सन् 2026 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 97औँ। यो सूची अनुसार सिङ्गापुरको पासपोर्ट विश्वकै शक्तिशाली बनेको, जहाँका नागरिकले 192 देशमा भिजा फ्री प्रवेश पाउन सक्ने। गत वर्ष सन् 2025मा 101औँ स्थानमा रहेको नेपाल यस वर्ष सुधार गर्दै 97औँ स्थानमा उक्लिएको छ। सूचीको सबैभन्दा पुच्छार अर्थात् 103औँ स्थानमा अफगानिस्तान रहेको छ, जहाँका नागरिकले जम्मा 23 देशमा मात्र भिजा बिना प्रवेश पाउनेछन्। चीन 56औँ स्थानमा रहेको छ भने भारत 78औँ स्थानमा र पाकिस्तान 100औँ स्थानमा रहेको छ। सूचीको शीर्ष स्थानमा रहेका राष्ट्रहरूमा पहिलो नम्बरमा सिङ्गापुर रहेको छ, 192 भिजा फ्री गन्तव्य रहेको छ सिङ्गापुरको। दोस्रो नम्बरमा जापान, दक्षिण कोरिया र युएई रहेका छन्। त्यस्तै तेस्रो नम्बरमा स्विडेन रहेको छ। चौथो नम्बरमा यी विभिन्न देशहरू रहेका छन्, जस्तै Belgium, Denmark, Finland, France, Germany, Ireland, Italy, Luxembourg, Netherlands, Norway, Spain रहेका छन् चौथो स्थानमा भने पाँचौँ स्थानमा अस्ट्रिया, ग्रिस, माल्टा, पोर्चुगल र स्विजरल्यान्ड रहेका छन्। लागौँ दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न रहेको छ, चिनिया राष्ट्रपति सी जिनपिङद्वारा हालै उत्तर कोरियाको भ्रमण कहिले गरिएको हो? यसको उत्तर रहेको छ सन् 2026 जुन 8देखि 9। भ्रमणको मुख्य उद्देश्य दुई देशबीचको परम्परागत मित्रता बारेमा छलफल गर्नु र द्विपक्षीय सम्बन्धको समग्र विकासका विषयमा विचार आदान प्रदान गर्नु रहेको बताइएको छ। तेस्रो क्वेसन रहेको छ, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ नेपाल। 19 रनले विजयी भएको थियो फाइनल म्याचमा। खेल सञ्चालन मिति सन् 2026 मई 31देखि जुन 8सम्म भएको थियो। आयोजना सिङ्गापुर। सिङ्गा ओभल मैदानमा हङकङले दिएको 189 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 11.3 ओभरमा 2 विकेट गुमाई 114 रन बनाएको अवस्थामा वर्षाले खेल रोकिएको थियो। यो समयमा डीएलएस नियमअनुसार नेपाल 19 रनले अगाडि रहेकोले विजेता घोषित भएको छ। यो फाइनल खेल नेपाली राष्ट्र टोलीका कप्तान दिपेन्द्र सिंह ऐरीको 100औँ T20 अन्तर्राष्ट्रिय खेल थियो, जुन आफैमा एउटा महत्त्वपूर्ण व्यक्तिगत कीर्तिमान हो। प्रतियोगितामा उत्कृष्ट लयमा रहेका कुशल भुर्तेलले फाइनलमा 40 बलमै 8 चौका र 3 छक्कासहित 65 रन बनाए। यसै छनौट प्रतियोगितामा उनले 2 शतक प्रहार गरेका छन्। यस जितसँगै छनौट प्रतियोगिताबाट नेपाल, हङकङ, मलेसिया र ओमान आगामी एसियन गेम्सका लागि छनौट भएका हुन्। प्रश्न नम्बर 4, छायाछवि क्रिएसनद्वारा आयोजित 17औं डी सिने अवार्डमा वर्ष 2081 को उत्कृष्ट चलचित्रको उपाधि विजेता चलचित्र कुन हो? यसको उत्तर रहेको छ अन्जिला। उत्कृष्ट निर्देशक मिलन चाम्स, अन्जिला मुभीबाट। उत्कृष्ट अभिनेता विजय बराल, पूर्णबहादुर सारङ्गी। उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का, बेहुली फ्रम मेघौली। चलचित्रकर्मी रजत सम्मान निर्देशक ज्ञानेन्द्र देउजा र अभिनेत्री निरुता सिंह। प्रश्न नम्बर 5, संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदन अनुसार पश्चिम एसियाको तनाव र ऊर्जा सङ्कटका कारण सन् 2026मा विश्वको आर्थिक वृद्धि दर र विश्वव्यापी मुद्रास्फीति क्रमशः कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ? यसको उत्तर रहेको छ आर्थिक वृद्धि दर 2.5% र विश्वव्यापी मुद्रास्फीति 3.9%। अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणपछि महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ हर्मुज अवरुद्ध हुँदा पेट्रोलियम पदार्थ र ऊर्जाको मूल्य वृद्धि भएको छ, जसका कारण विकासशील देशमा मुद्रास्फीति उच्च 5.2% सम्म पुग्ने र करोडौँ मानिसको जीवनयापन कठिन बन्न सक्ने जोखिम बढेको छ। प्रश्न नम्बर 6, आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? यसको उत्तर रहेको छ 24%। कुल गृहस्थ उत्पादनको संरचना यहाँ विवरण र तथ्याङ्क हेर्न सक्नुहुन्छ। कुल ग्रास्त उत्पादन रु 66 खर्ब 9 करोड, कृषि क्षेत्रको योगदान 24% रहेको छ। कृषि क्षेत्रको वृद्धि दर 1.58%, गैर कृषि क्षेत्रको योगदान 76%, गैर कृषि क्षेत्रको वृद्धि दर 4.54%, प्राथमिक क्षेत्रको हिस्सा 24.46%, द्वितीयक क्षेत्रको हिस्सा 13.73%, सेवा क्षेत्रको हिस्सा 61.81% रहेको छ। प्रश्न नम्बर 7, चीनको कुन अन्तरिक्ष अभियान अन्तर्गत 3 जना अन्तरिक्ष यात्री 210 दिनको सफल अन्तरिक्ष बसाई सम्पन्न गरी हालै सकुशल पृथ्वीमा फर्किएका हुन्? यसको उत्तर रहेको छ सेन्जौ 21। प्रक्षेपण सन् 2025 अक्टोबर 31 गते, पृथ्वीमा अवतरण सन् 2026 मई 29 गते। सहभागी अन्तरिक्ष यात्रीहरू झाङलु, वु फेई र झाङ होज्याङ रहेका छन्। प्रश्न नम्बर 8, हालै फिलिपिन्सको मिन्डानाओ टापु नजिक समुद्रमा केन्द्रबिन्दु बनाएर कति म्याग्निट्युडको शक्तिशाली भूकम्प गयो? यसको उत्तर रहेको छ 7.8 म्याग्निट्युड। प्रश्न नम्बर 9, विक्रम सम्वत 2083मा प्रदान गरिएको मधुपर्क सम्मानबाट सम्मानित हुने स्रष्टा को को हुनुहुन्छ? पद्यतर्फ अग्रज कवि एवं गीतकार यादव खरेल, गद्यतर्फ कथाकार भाउपन्थी र मधुपर्क प्रतिभा समालोचक गीता त्रिपाठी। प्रश्न नम्बर 10, विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पहिलो फिफा शान्ति पुरस्कार कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, सन् 2025 डिसेम्बर। प्रश्न नम्बर 11, अमेरिका, मेक्सिको र क्यानाडाद्वारा संयुक्त रूपमा आयोजना गर्न लागि 23औं संस्करणको फिफा विश्वकपमा इतिहासमै पहिलो पटक कति राष्ट्र सहभागी हुँदैछन्? यसको उत्तर रहेको छ 48 राष्ट्र। खेल सञ्चालन मिति रहेको छ सन् 2026 जुन 11 देखि जुलाई 19। फिफाको इतिहासमै पहिलो पटक टोली सङ्ख्या 32बाट बढाएर 48 राष्ट्र पुर्याइएको छ। यस विश्वकपमा हरेक टोलीले अनिवार्य रूपमा 26 खेलाडी राख्नुपर्ने नयाँ नियमसँगै कुल 1248 खेलाडीको सहभागिता हुनेछ। फुटबल इतिहासमै पहिलो पटक तीनवटा देश अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा विश्वकपको आयोजना गर्दैछ। यस विश्वकपमा सर्वाधिक खेलाडी इङ्ग्लिस प्रिमियर लिगबाट 200 जना खेल्दैछन् भने एउटै क्लबको कुरा गर्दा म्यान्चेस्टर सिटीबाट सर्वाधिक 19 जना खेलाडीले आफ्नो देशको प्रतिनिधित्व गर्दैछन्। प्रश्न नम्बर 12, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? यसको उत्तर रहेको छ फादर विलियम बर्क। प्रश्न number 13, financial action task force FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? यसको उत्तर रहेको छ साउदी अरब। प्रश्न नम्बर 14, तपाईँको आजको पीडा नै भोलिको तपाईँको शक्ति बन्नेछ भन्ने विद्वान को हुन्? यसको उत्तर रहेको छ रोबर्ट टेभिस। प्रश्न नम्बर 15, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? यसको उत्तर रहेको छ बेलायत। प्रश्न नम्बर 16, रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सन् 2026 मेमा प्रकाशित विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 87औँ स्थान। स्कोर प्राप्त गरेको छ नेपालले 84.80। शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरू यहाँ हेर्न सक्नुहुन्छ। पहिलोमा रहेको छ नर्वे 92.72 स्कोरको साथमा, दोस्रोमा नेदरल्यान्ड्स, तेस्रोमा इस्टोनिया, चौथोमा डेनमार्क, पाँचौँमा स्विडेन। प्रश्न नम्बर 17, आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपरजोन कति छन्? यसको उत्तर रहेको छ 21। प्रश्न नम्बर 18, सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राखे सम्बन्धी कार्ययोजना 2082-2086 कहिले स्वीकृत गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 28 गते। प्रश्न नम्बर 19, 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 2 देखि 5 गते, सन् 2025 नोभेम्बर 18 देखि 21 गते काठमाडौँमा। प्रश्न नम्बर 20, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो? यसको उत्तर रहेको छ कर्णाली नदीको शक्तिघाट क्षेत्र, बर्दिया र कैलालीको बीचमा। प्रश्न नम्बर 21, हाल नेपालमा बहुआयामिक गरिबी कति रहेको छ? यसको उत्तर रहेको छ 17.4%। निरपेक्ष गरिबी 20.27% रहेको छ आर्थिक सर्वेक्षण 2082-83 अनुसार। आजको लागि यति नै। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।